हेमन्त धामी सरलाई चाहिँ welcome to बिज एजुकेसन, हाम्रो टिममा जोइन हुनुभएको छ। कङ्ग्रेचुलेसन्स। अन्तर्राष्ट्रिय शिक्षा परामर्श क्षेत्रमा पृथक पहिचान बनाउँदै आएको बिज एजुकेसनले नेपाली क्रिकेट क्षेत्रका क्रिकेटर हेमन्त धामीलाई आफ्नो आधिकारिक क्रिकेट ब्रान्ड एम्बेसडरको रूपमा अनुबन्ध गरेको छ। बिज एजुकेसनले यसअघि नै हास्य तथा फिल्म क्षेत्र जितु नेपाल मुन्द्रे सर, फुटबल क्षेत्रबाट पूर्व राष्ट्रिय कप्तान उपेन्द्र मानसिंह र ब्याडमिन्टनबाट राष्ट्रिय ब्याडमिन्टन खेलाडी स्वर्लिन श्रेष्ठलाई ब्रान्ड एम्बेसडरका रूपमा प्रस्तुत गरिसकेको छ। अब क्रिकेट क्षेत्रबाट हेमन्त धामीको आगमनसँगै बिज एजुकेसनले खेलकुद, सृजनात्मक क्षेत्र र शिक्षालाई समान रूपमा अघि बढाउँदै युवाको सर्वाङ्गीण विकासमा जोड दिएको छ।
यहाँ उपस्थित हुनुभएका सबैलाई नमस्कार। म हरि कार्की, डाइरेक्टर अफ बिज एजुकेसनको तर्फबाट। बिज एजुकेसनको बारेमा लक्ष्मी म्यामले अलिकति सानो कुराहरू भन्नुभयो होइन, बिज एजुकेसनले के गर्छौँ भनेर। लक्ष्मी म्यामले भन्नुभयो हामी अन्तर्राष्ट्रिय शिक्षा प्रवर्धन गरिरहेको छौँ यहाँ, स्पेसली बेलायत र अस्ट्रेलियाको। अघि म्यामले भनेको जस्तै के हामीले सही रूपमा परामर्श दिइरहेका छौँ कि छैनौँ र विद्यार्थीहरूको अवस्था के छ भन्ने कुराहरूको पनि अवगत गराउनुको उद्देश्य पनि हो। र साथसाथै आजको यो कार्यक्रमको उद्देश्य बिज एजुकेसनले विद्यार्थी पठाउने मात्र होइन, यहाँ हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ र हामीले हाम्रा आफ्ना ट्यालेन्टहरू जस्तो हाम्रो बिज एजुकेसन शिक्षा र खेलकुद सँगसँगै जानुपर्छ भन्ने मान्यतामा पनि हामी विश्वास गर्छौँ। त्यस कारणले नै हामीले पूर्व नेसनल क्याप्टेन उपेन्द्र दाई, जसले मध्यपुर युथ एसोसिएसन सम्हालिरहनु भएको छ, उहाँसँगको सहकार्यमा मध्यपुर युथ एसोसिएसनमा हुने विभिन्न डेभलपमेन्टको कामहरूमा हामी काम गर्दै आएका छौँ। हामीले धेरै सफलता पनि पाएका छौँ। अहिले भर्खरै पनि हामीले मध्यपुर युथ एसोसिएसनको लागि एउटा सभा हल निर्माण गरिदिएका छौँ होइन, जसले चाहिँ अब त्यहाँ हुने कुनै पनि कार्यक्रमहरू मध्यपुरले चाहिँ बाहिर गर्न नपरोस्, हाम्रो कुनै पनि इभेन्टहरू त्यहीँ होस् र हामीले त्यो सभा हललाई चाहिँ सभा हल मात्र होइन, त्यो मध्यपुरको आम्दानीको पनि स्रोत होस् भनेर हामीले त्यसको पनि एउटा परिकल्पना गरेको छौँ। हामीले इकोनोमी नेपालमै जेनेरेट गर्न सक्छौँ भन्ने पनि यसको उदाहरण हो। र साथसाथै हामीसँग यङ बहिनी हुन्छ Swarlin Shrestha, she is one of the finest badminton player. अब उहाँको लागि पनि खेलेर त जीवन बाँच्न सकिँदैन भन्ने पनि यहाँ धेरै ठुलो क्वेसन मार्क छ नि त। Not only like cricketer now they have a fame, footballer they have a fame, but what about the other sport? त्यही भएर हामीले सोर्लिनलाई why not we give her some support, जसले चाहिँ उसलाई खेलेर पनि बाँच्न सकिन्छ भनेर हामीले सोर्लिनलाई ब्रान्ड एम्बेसडर चुज गऱ्यौँ ब्याडमिन्टनको तर्फबाट होइन। सो साथसाथै हामीले शिक्षा र खेलकुद मात्र होइन, कलाको पनि आवश्यकता छ। किन भन्दाखेरि मान्छेलाई हाँस्नु पनि पर्यो या कला सम्बन्धीबाट पनि हामीले जनचेतना दिन सक्छौँ भनेर हामीले जितु नेपाल अङ्कललाई हामीले ब्रान्ड एम्बेसडर चुज गऱ्यौँ। र साथसाथै आज अब हामी क्रिकेट सबैले बुझिरहेका छौँ नेपालमा होइन, क्रिकेटको लागि पनि एउटा उदाउँदो तारा हाम्रो हेमन्त भाइलाई हामीले ब्रान्ड एम्बेसडर घोषणा गर्न जाँदैछौँ। यो बिज एजुकेसनले गरेको हामीले एउटा शिक्षा र खेलकुदसँग हामी राष्ट्रिय आविष्कार केन्द्रलाई पनि विभिन्न माध्यमबाट हामीले सहयोग गरिरहेका हुन्छौँ। हामी राष्ट्रिय आविष्कार केन्द्रले गर्ने विभिन्न कामहरूको लागि पनि हामी त्यसमा सधैँ तत्पर रहेका छौँ। महावीर पुन दाई आजभन्दा 3-4 वर्ष पहिला जाँदाखेरि बेलायतमा सबैभन्दा धेरै फन्ड कलेक्सन गर्ने संस्था पनि बिज एजुकेसन नै हो। हामी राष्ट्रिय आविष्कार केन्द्रसँग त्यो बेलादेखिको हाम्रो संलग्नता छ, तर हामी नेपाली विद्यार्थीहरूलाई विदेश जानलाई हामी जाउँ भन्ने संस्था चाहिँ होइन भन्ने चाहिँ हजुरहरूले बुझ्दा हुन्छ। किन भन्दाखेरि मैले भन्छु, म सधैँभरि भनिरहेको छु, अहिले पनि भने यहाँ भिजा लाग्न सजिलो छ तर ऋण गरेर पढ्न सकिँदैन। यो तितो यथार्थ हो। हाम्रा कलिला 12 कक्षा पास गरेका बच्चाहरू यिनीहरूको लागि बेलायत या कुनै पनि अब्रोड स्टडी सुइटेबल छैन यदि उनीहरूले फुल स्कलरसिप पाएन भने। यो कुरा प्लिज बुझिदिनु होला र प्लिज मेरा प्रेसका मित्रहरूले पनि यसलाई हाइलाइट गरेर लेखिदिनु होला। यो आजको केस होइन, अहिले पनि मैले भने म पहिलाको डाटा त जाँदैन, 2015 भन्दादेखि 2025 को डाटा पनि हामीले यसो निहाल्यो भने नेपालबाट दसौँ लाख विद्यार्थी त ब्याचलर्स पढ्न गएका होला, त्यसमा केही हजारौँ मात्र ग्रेजुएट भएका छन् र लाखौँ विद्यार्थी पढ्न सकेका छैनन् बेलायत, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड विभिन्न देशहरूमा। के हामीले शैक्षिक जनशक्ति बनाउन पठाएका हाम्रा कलिला बच्चाहरू शैक्षिक जनशक्ति भएका छन् कि छैनन् त है? यसको बारेमा अब अहिले मैले भन्दाखेरि तपाईँहरूलाई हरिले त्यहाँबाट भन्यो भन्ला, यही काम यो के हो वास्तविकता भन्नको लागि चाहिँ मैले डेस्टिनेसन युके भन्ने प्रोग्राम, हाम्रो सुनिल आचार्यजी यहाँ हुनुहुन्छ, हामीले बेलायतका विभिन्न सहरमा, बेलायतका विभिन्न युनिभर्सिटीमा त्यहाँ बच्चाहरूसँग भेटेर, त्यहाँका कम्युनिटीका मान्छेहरूसँग भेटेर, उहाँहरूसँग साक्षात्कार गरेर जे मैले भनेको छु यही नै कुरा वास्तविकता हामीले खिचेर ल्याएको छौँ। डेस्टिनेसन वानको अपार सफलतापछि हामीले भर्खर डेस्टिनेसन 2 हामीले अहिले लन्च गरेको छौँ। छिट्टै नै यो चिज बजारमा आउँदैछ। यसको उद्देश्य के हो भने बेलायत एउटा उचित र एकदमै राम्रो शैक्षिक जनशक्ति उत्पादन गर्ने देश हो, तर त्यसको लागि हाम्रो देश नेपालका हामी सक्षम छौँ कि छैनौँ यो कुरा भन्नको लागि पनि मैले सुनिलजीलाई लिएर गएर भिडियो, किनभने पहिला मैले के भयो, मैले यसो भन्दाखेरि आजभन्दा 2 दिन अगाडिका शिक्षा मन्त्रीसँग मेरो कुरा भएको थियो। उहाँले मलाई के भन्नुभयो भने, हरि डाटा कहाँ छ, डाटा देऊ। अब बेलायतको युनिभर्सिटीले मलाई डाटा दिँदैन, GDPR भन्छ, उनीहरूले आफ्नो पर्सनल गोप्यताले दिन मिल्दैन, डाटा छैन। त्यही भएर मैले र सुनिलजीले अठोट गरेर हामीले आफूले भिडियो खिचेर लिएर आएको छौँ। अब डाटा कुनै पनि मिनिस्टरलाई या कुनै पनि प्रधानमन्त्रीलाई चाहियो भने पनि हामी दिन हामीसँग सक्षम छौँ, हामीसँग डाटा रेडी छ बेलायतमा विद्यार्थीहरूले के गरेर बसिरहेको छन् भनेर। अर्को कुरा के छ, बेलायतमा फेरि मैले पढ्न जान नजानु भने होइन, यहाँ मेरो फेरि बच्चाहरू भिजा लगाएर आउनु भएको छ होइन, फेरि यहाँ आएर सरले आज अहिले पनि तपाईँहरूलाई बाटो खुला छ। यो किन हो भने आज प्रि डिपार्चर सेसनमा म आउँदाखेरि म किन भन्छु भने अहिले पनि तपाईँ बेलायत जानु भएन भने तपाईँको ट्युसन फी पुरै रिफन्ड हुन्छ, पुरै रिफन्ड हुन्छ। You can stay with your family and you can live happily. तर यदि सङ्घर्ष गर्न जाँदै हुनुहुन्छ भने प्लिज यो कुरा ध्यान दिनुहोस्। र अर्को कुरा मैले एउटा रेकमेन्डेसन सरकारलाई पनि दिएको छु होइन, मेरो सानो मिटिङमा। हामीले कुनै पनि विद्यार्थीहरूलाई, अब हामी त प्यारेन्ट्स पनि भयो नि त, यहाँ पत्रकारज्यूहरूको पनि छोराछोरी होला होइन, अनि सबैको पनि हामीले 12 कक्षापछि बच्चालाई पढाउनु, विदेश पढ्न पठाउनुभन्दा अगाडि हामीसँग भोकेसनल ट्रेनिङका विभिन्न संस्थाहरू छन्, जस्तो सिटिभिटी छ नि। हामीले कहिले पनि सोचेका छैनौँ यी कलिला बच्चाहरूलाई सिटिभिटीको ट्रेनिङ किन नदिने। यदि उनीहरूसँग एउटा मात्र यो जनशक्तिसँग स्किल भयो भने उनीहरू लड्न सक्छन्। हाम्रा बच्चाहरूसँग एउटा पनि स्किल छैन, स्याडली एउटा पनि स्किल छैन। घरमा पानी तताउन नजान्ने बच्चालाई हामीले विदेशमा पठाइरहेका छौँ र बच्चाहरूले केही पनि गर्न जान्दैन। म पनि त एउटा रोजगारदाता हो नि होइन, म बेलायतमा बस्छु, म रोजगारदाता हो नि त। मैले जब उनीहरूको सिभी हेर्छु उनीहरूसँग स्किलै हुँदैन। मलाई बाइक चलाउन आउँछ, मलाई बरिस्ता, मलाई कफी बनाउन आउँछ, कफी त मेसिनले बनाउँछ अहिले होइन, एआईको जमाना आइसक्यो हेर्नुहोस्, अब IT इन्जिनियरहरूको जागिर गइसक्यो। यस्तो स्किल अब बिक्दैन। बेलायतका सबै मान्छेहरू जनशक्तिहरू दक्ष छ नि त, स्किल छ नि त, उनीहरू पढेका छन् नि त। उनीहरूलाई के स्किल चाहिएको छ भने प्लम्बर चाहिएको छ, कार्पेन्टर चाहिएको छ, इलेक्ट्रिसियन चाहिएको छ, यस्ता स्किलका मान्छेहरू चाहिएको छ। हाम्रा बच्चाहरूलाई फेरि मैले तपाईँले इलेक्ट्रिसियन बनाउनु भनेको होइन, ब्याचलर्स पास गरेपछि बेलायतमा 4 वर्षपछि पढिसकेपछि यदि उसँग इलेक्ट्रिसिटीको ज्ञान छ भने उसले नेपालमा आएर राम्रो कम्पनी इलेक्ट्रिसिटी सम्बन्धी बनाउन सक्छ, उसँग स्किल छ। बेलायतको पढाइले मात्र विद्यार्थीले केही पनि गर्नेवाला छैन। त्यही भएर चाहिँ यो म्यासेज तपाईँहरूले प्लिज प्रोभाइड गरिदिनु होला। र फेरि मास्टर्सलाई सुरक्षित छ त भन्ने कुरा होला, मास्टर्सले पनि एउटा कुरा विचार गर्नु पर्यो, स्किल नलिकन तपाईँ जो पनि जानुहुन्छ नि, बेलायत मात्र होइन, यो डेभलप देशहरू कहीँ पनि तपाईँ बिक्नुहुन्न। है राजजी यहाँ हुनुहुन्छ, मेरो माया क्रिकेट, माया एकाडेमी, नेपाल पोसाक घर बेलायतमा विभिन्न प्रकारको व्यवसाय चलाइरहनु भएको छ। राजजी एकचोटि उठिदिनुहोस् न प्लिज, उहाँ यहाँ हुनुहुन्छ है। मैले राजजीलाई पनि भने, हामी 5% सक्सेसफुल मान्छेहरू जो विदेशमा छन् नि तिनीहरूलाई देखेर 95% हाम्रो विद्यार्थीहरूलाई हामी बेलायत पठाइरहेछौँ या अस्ट्रेलिया, युएसए, क्यानाडा पठाइरहेछौँ। हामीले प्लिज एकचोटि सोचौँ र प्लिज तपाईँहरूले पनि भनिदिनुहोस् है। अब यहाँ कतिपय कुराहरू छ मैले भन्न मिल्दैन, because अब म त्यही संस्थामा छु, त्यही भएर तपाईँहरूले प्लिज भनिदिनुहोस्, कलम चलाइदिनुहोस्।
10जना अहिले कति, अहिले राजेशसँग कुरा भयो, कतिपय न्युज आउँछ होइन, विद्यार्थीले चाहिँ सुसाइड गर्नुभयो, डिप्रेसनमा भयो, कारण के हो? तपाईँहरू कसैलाई थाहा छ कारण के हो? सबैले न्युज त सेयर गर्छौँ, हामी न्युज लेख्छौँ र हामीले पनि भन्छौँ क्या, हामी पनि ओहो धैर्यता, मैले पनि कहिलेकाहीँ च्यारिटीमा दिन्छु कि उसको लास पठाउनु पऱ्यो भनेर 500, सरी है मैले त्यो शब्द बोलेँ, 500, 1000 पाउन्ड, 2000 पाउन्ड च्यारिटी दिन्छु क्या। त्योभन्दा अगाडि रोकौँ न होइन, त्यो त त्योमा परिणत हुँदैन नि त। त्यसको कारण के छ भने नि फाइनेन्सियली कारण छ क्या। त्यो फाइनेन्सियली कारण के हो भने नि उचित परामर्श नभएर हो क्या। हामीले के गरिरहेछौँ यहाँ बच्चाहरूलाई, सिम्पल एउटा इक्जाम्पल भन्छु तपाईँलाई, मिडल क्लासको है, मिडल क्लास, म पनि मिडल क्लास हो है, म हाई क्लास होइन, मिडल क्लास हो। मिडल क्लासको एउटा अवस्था कस्तो हुन्छ भने हामीले काहीँ जग्गा ऋणमा राखेर या भएको अलिकति बेचेर बच्चालाई पठाउँछौँ कि, त्यसपछि आश के हुन्छ भने बच्चाले त्यो ब्याज तिर्दियोस् क्या, ऋण त तिर्ने आश हुँदैन आमा बुवाको, ब्याज तिर्दियोस् भन्ने आश हुन्छ। र विद्यार्थीलाई आधी ट्युसन फी तिरेर पठाउँछौँ क्या। अब तपाईँ सोच्नु, तपाईँको युनिभर्सिटीको फी टोटल 30 लाख लाग्छ भने सबै गरेर 20-22 लाख छ भने पनि कन्सल्टेन्सीले के भनिदिन्छ, कति पैसा लाग्छ भनेर यसो हिसाब गरिदिन्छ उसले, 30 लाखको छ, 30 लाख म तिर्दिन सक्दिनँ बाबु, होइन नआत्तिनुहोस् नआत्तिनुहोस्, 20 लाख पनि जान मिल्छ, कसरी जान मिल्छ भने आधी फी तिरेर जान मिल्छ नि, आधी फी कसरी तिर्ने, ए उहाँको यस्तो कमाउँछ तिर्न मिलिहाल्छ नि, गएको भोलिपल्ट काम पाइन्छ। त्यो भ्रम हो, सक्दै सक्दैन, सक्दैन सक्दैन। त्यसरी विद्यार्थी गयो। अब के हुन्छ, मान्नु सेप्टेम्बरमा गएको विद्यार्थीले जनवरीमा फी तिर्नुपर्छ, या तपाईँको जनवरीमा गएको विद्यार्थीले अप्रिल मेमा फी तिर्नुपर्छ। त्यो अवस्थामा के हुन्छ, भर्खर 3 महिना भएको गएको हुन्छ, आमा बुवाले त्यो 1000-1500 पाउन्ड दिएर पठाएको हुन्छ, उसलाई 3 महिनामा पुग्ने पैसा हुन्छ। अब उहाँकै उसको मनस्थितिमा के हुन्छ नि, अब युनिभर्सिटीले भन्छ क्या, तैँले पैसा तिर्दैनस् भने त म तँलाई निकालिदिन्छु भन्छ क्या, निकालिदियो भने त भिजा सिद्धियो। अनि अर्कोले के भन्छ, अब काम गर्नु पर्यो, अब काम गर्नलाई के भन्छ, कति पाउन्ड कमाउँछ भन्दा 13 पाउन्ड आएको कमाउँछ, फी कति छ, 13,000 पाउन्ड छ। उसले त त्यो एक वर्षभरि काम गरेको पैसाले पनि त्यो फी तिर्न पुग्दैन, फी तिर्न पुग्दैन, खाना बस्नु कुरा छोडिदिनुहोस्। आबुवाले के भन्छन्, ए बाबु त्यहाँ पल्ला घरेले त पठाइसक्यो, तैँले किन पठाइनस्? उसको अवस्थामा ऊ अर्कै मेन्टलमा छ नि त होइन, उसलाई पैसा तिर्न सकेर पढ्ने विद्यार्थी छ मान्नुहोस्, अब म कसरी पढ्ने भनेर मिलाउ लागेको छ, अब यहाँ लोन तिर्न सकेन युनिभर्सिटी। त्यो डिप्रेसनमा त्यो अवस्थामा विद्यार्थीले के गर्छ, अब अलिकति साथीभाइ छन् भने असाइलम, त्यो जाँदै नहुने चिज होइन। अहिले हाम्रो 90% नेपाली विद्यार्थीहरू त्यही भिजामा छन्, मूर्खहरू नजाऊ भनेको मान्दैनन् होइन, त्यहाँ त्यस्तै लगेर बसेका छन्, उनीहरूलाई त्यस्तो बाटोमा लाने। अनि अर्का विद्यार्थी के गर्छन्, अब म पढ्न त सक्छु भनेर उसले मेहनत गर्छ, कहाँ यसो गर्छ, काम गर्छ, 20 घन्टामा काम बढी काम गर्ला, इलिगल भयो। त्यो विद्यार्थीको मानसमा यतिसम्म परिसकेको हुन्छ कि यताबाट बाबाको ऋण तिर्न सकेको छैन, युनिभर्सिटीको तिर्न सकेको छैन, अनि अन्धकार हुन्छ, अनि उसले बाटो देख्दैन, अनि बाटो नदेखेपछि त्यही नै अवस्था आउँछ। त्यो त एउटा प्रतिनिधि पात्र मात्र हो बित्ने। मानसिक तनावमा भएका धेरै बच्चाहरू छन् जसको बारेमा कुरा नै हुँदैन नेपालमा। तपाईँहरूले सुन्नु भएको छ कि छैन, 10 देखि 15% नेपाली बच्चाहरू मानसिक पीडामा छन् डेभलप देशहरूमा, कुरा नै हुँदैन। यो कुराहरू प्लिज भनिदिनुहोस्, एकचोटि खोजी गरिदिनुहोस्। तपाईँहरू, मैले सुनिलजीलाई भनेको छु, तपाईँहरू कोअर्डिनेसन गरेर अर्को डेस्टिनेसन हामीले युके भाग 3 गर्दैछौँ। तपाईँहरू जर्नलिस्टहरू पनि आउन चाहनुहुन्छ भने I'm happy to sponsor, आउनुहोस्, हेरिदिनुहोस् र प्लिज तथ्य लेखिदिनुहोस् यो बारेमा। यसले गर्दा के भयो भने जेन्युन विद्यार्थी जसले पैसा तिरेर पढ्न जान चाहन्छ नि उसको लागि त खुला छ नि त। जो विद्यार्थीले सक्दैन नि, नेपालमा गुणस्तरीय शिक्षा प्रदान गर्ने संस्थाहरू छन्। म हेराल्ड कलेज हेर्न गएँ, one of the best college, university भन्छु म, किन युनिभर्सिटीको डिग्री पढाउँछ नि त। सफ्टवेयरका गएँ त्यस्तै छ, स्क्लिङटन गएँ, सबैमा तिनीहरू वेल इनफ छन् के। हामी बच्चाहरूलाई यहीँ पढाएर यहीँ स्किलफुल बनाएर पठाउँ, एटलिस्ट ब्याचलर्स पढ्ने विद्यार्थीहरू यहीँ नै पढौँ। मेरो इच्छा सोच्नुहुन्छ भने 3 वर्षसम्म सरकारले एनओसी नै बन्द गरिदिन्छ ब्याचलर्स पढ्नेलाई, यहीँ पढाइदिए हुन्छ। यहीँ पढाएर यहीँ रोजगारी सिर्जना गर्न सक्यो भने देशले केही पाउँछ। अब मैले 2-3वटा रेकमेन्डेसन गरेको छु, सरी अलिक लामो भयो मेरो स्पिच। मैले सरकारलाई के भनेको छु भने एनओसी इस्यु गर्नुभन्दा अगाडि सिटिभिटीको ट्रेनिङको सर्टिफिकेट 9 महिनाको सर्टिफिकेट भएको विद्यार्थीलाई मात्र एनओसी दियो, तब कि मेरो विद्यार्थी त्यहाँ गएर स्किल छैन भनेर बाटोमा सुत्न पर्ने दिन नआओस्। अब तपाईँहरूलाई थाहा छैन छ, हाम्रो देशमा त जे पनि फिक्स हुँदो रहेछ। कुनै पनि एनओसी इस्यु हुनुभन्दा त्यसले प्रमाण गरेको फाइनेन्सियली डकुमेन्ट चेक गरेर मात्र एनओसी दिनुहोस्।
तब युनिभर्सिटीले हामीलाई के भन्छ, Hari, you know what happen, Nepali विद्यार्थीले 3 वर्षलाई पुग्ने ब्याङ्कको स्टेट के दिएछ, फाइनेन्सियल लोन पेपर दिएछ, तर विद्यार्थीले किन सेकेन्ड इयर पे गर्न सक्दैन? अब यसको एन्सर के हो मलाई थाहा छैन, होइन त? हामीले सरकारी तौरबाटै रोकिदियो भने यो कुरा हुन्छ। ढिला नगरौँ, यस्ता चिजहरू प्रिभेन्सन मेजर गऱ्यौँ र विद्यार्थीलाई सही दियो भने I think हाम्रो अब्रोड स्टडी जहिले पनि हुन्छ। हामी जस्तो अब हामी व्यापारै हो नि त, अब्रोड स्टडी हामीले त व्यापारै गरेको हो नि त, तर व्यापार गर्दा पनि त्यसबाट आएको प्रतिफल हामीले हाम्रा यस्ता एम्बेसडरहरू यस्तो नेपालमा लगानी गर्न पायो भने हामीलाई पनि खुसी हुन्छ नि त। सक्सेसफुल मान्छेहरू, मलाई सक्सेसफुल मैले पठाएको विद्यार्थीहरू तपाईँहरूलाई म लिस्ट दिन सक्छु। मसँग काम गर्ने मैले पठाएको विद्यार्थीहरू अक्सफोर्ड युनिभर्सिटीमा काम गरेको छ, होइन, युकेका बेलायतका प्रतिष्ठित ठाउँमा काम गरेका छन्, प्रोजेक्टमा काम गरेका छन्। तर स्याडली अहिले पास्ट 3 वर्षको मैले जुन डाटा हेरिरहेको छु, it's not that good, राम्रो नै छैन। हुँदा हुँदा अहिले यस्तो दिन आइसक्यो कि हामीले त भारत र बिहारको डुप्लिकेट सर्टिफिकेट आयो भनेर समात्थ्यौँ, अहिले नेपालकै सर्टिफिकेट डुप्लिकेट आउन थालिसक्यो। यस्तो भयावह स्थिति भइसक्यो। यसले त मलाई के भइरहेछ अहिले जस्तै मैले काउन्सिलिङ गरेँ तपाईँलाई, हाम्रो रिक्वायरमेन्ट 3.5 र 3.6 आइएल्ट्समा 7 ल्याएको विद्यार्थी नेपालबाट त्यस्ता डकुमेन्ट ल्याएको विद्यार्थीहरूसँग पढिरहनु परेको छ। न क्वालिटी एजुकेसन लिन सक्यो त्यसले, न राम्रो क्वालिटी एजुकेसन भयो नेपालमा। अब के हामी त्यस्तै दर्शक चाहिँ नेपालमा ल्याउने हो त? यो आजको प्रेस कन्फरेन्सको सानो उद्देश्य यो पनि थियो, हजुरहरूलाई बेलायतमा के भइरहेको छ, हामीले के गर्दैछौँ र हामीले यसलाई कसरी रोक्न सक्छौँ। हजुरले पनि कलम चालिदिनु भयो भने म धेरै आभारी हुने थिएँ। र धन्यवाद तपाईँहरू सबै आइदिनु भयो आजको लागि। र I think अब म्याम अलिकति मेरो स्पिच पनि लामो भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्कार सर।
नमस्कार हजुर।
विदेश अध्ययन गर्न जाँदै गर्दा विद्यार्थीहरूले अहिले त पहिलो प्रायोरिटी नै विदेश अध्ययन गर्न जाने छ विद्यार्थीहरूको, नेपाली विद्यार्थीहरूको। कुन कोर्स पढ्न जाँदाखेरि विदेश अझै सहज होला र के के कुरामा ध्यान दियो भने चाहिँ विद्यार्थी र अभिभावक दुवैलाई सहज होला?
हाम्रो जस्तो देशमा विद्यार्थीले विदेश अध्ययन हो, उनीहरू जानलाई एकदमै इच्छुक हुन्छन्। तर हामीले के सोच्नु पर्यो भने विदेश जानुभन्दा पहिला म फाइनेन्सियली सेक्योर छ कि छैन र मसँग इनफ एकाडेमिक छ कि छैन बुझ्नु पर्यो, होइन? यो त बेसिक फर्स्ट भयो। सेकेन्डरी चाहिँ उनीहरूले पढ्न जाने युनिभर्सिटीको बारेमा पनि जान्नु पर्यो, होइन? कोर्स त चुज गर्ने पछि कुरा भयो नि, पहिला युनिभर्सिटी कस्तो जाँदैछु, आफ्नो भविष्य कसरी निर्माण गर्छु भनेर। अनि कोर्सको कुरा आयो, कोर्समा चाहिँ टेक्निकल कोर्सहरू, होइन, तिनीहरूको डिमान्ड एकदमै हाई छ, कम्प्युटिङ सम्बन्धी, होइन, डाटा साइन्स, साइबर सेक्युरिटी, होइन, र यस्ता कोर्सहरू पढ्नु पर्यो। र अहिले भन्छन् स्टेम सब्जेक्ट भन्छन्, होइन, साइन्स, टेक्नोलोजी, म्याथ, होइन, इकोनोमिक्स, होइन, यस्ता सब्जेक्टहरू पढ्नु पर्यो। स्टेम सब्जेक्ट पढ्न जाने हो भने चाहिँ तिनीहरूको डिमान्ड एकदमै राम्रो छ है। स्टेम सब्जेक्ट चुज गर्नु पर्यो। र बिजनेस म्यानेजमेन्ट पढ्नेलाई पनि म जनरल बिजनेस म्यानेजमेन्ट पढ्ने होइन, स्पेसलाइजेसन पढ्नु पर्यो, मार्केटिङमा गर्ने हो कि होइन, प्रोजेक्ट म्यानेजमेन्टमा, यो कुराहरूमा ध्यान दिनु पर्यो। र मैले अघि पनि भने मेरो स्पेसमा मैले के भने भने तपाईँहरू विदेश जान चाहनुहुन्छ भने पहिला केही स्किल लिएर जानुहोस्। स्किल भनेको बरिस्ताको स्किल होइन, बरिस्ताको स्किल लिनुहुन्छ भने एक वर्ष काम गर्नुहोस्, एकछिन ट्रेनिङ लिएको भरमा तपाईँलाई त्यो स्किलले बेलायतमा या विदेशमा तपाईँले बिक्न सक्नुहुन्न। सिटिभिटीबाट सम्बन्धन प्राप्त कुनै पनि संस्थाबाट सिटिभिटीले मान्यता दिएका स्किलहरू त्यो लिएर जानुभयो भने चाहिँ पक्कै पनि तपाईँ केही हदसम्म सुरक्षित हुनुहुन्छ। तर मैले पहिला भनिहालेँ, फाइनेन्सियली सेक्योर छैन भने विदेश पढाइ सजिलो छैन।
सरकारले के के कुरामा ध्यान दियो भने अझै सहज हुन्थ्यो? जुन हिसाबले विदेशमा विद्यार्थीहरू दुःख पाएको, ठगिएका, क्याम्पसहरू पनि कतिपय त गलत क्याम्पसहरू, अर्थात् त्यहाँ नाम मात्रैको क्याम्पस भन्ने पनि सुनिन्छ। सरकारले के के कुरामा ध्यान दिनुपर्छ?
अब सरकारको दायरा त एकदमै ठुलो छ। सरकारले चाहिँ के, मैले अघि पनि भने, सरकारले केमा ध्यान दिनुपर्छ भने मेरा बच्चाहरू जुन पढ्न गएका छन् ती पढ्न गएका छन् कि काम गर्न गएका छन्। यदि काम गर्न जाने भने सरकारले स्वयं स्वीकृति गरेको देशहरूमा मात्र पठाउँ। यदि पढ्न जान्छन् भने पढ्न जानेको माध्यम इङ्ग्लिस मात्र माध्यम होइन, एकाडेमिक मात्र माध्यम होइन, स्किल छ कि छैन। मैले पनि भने नि, सरकारलाई एनओसी इस्यु हुनुभन्दा अगाडि कुनै पनि स्किल क्वालिफिकेसन उनीहरूसँग भएकोलाई मात्र गरौँ। यसको लागि अहिले हेरौँ, हाम्रो काठमाडौँ महानगरका मेयर बालेन शाहले स्कुलबाट नै स्किल सिकाइरहनु भएको छ नि।
त्यो स्किललाई हामीले 10 र 11मा सिटिभिटीको करिकुलममै राखिदिएर त्यसलाई दिन सक्यौँ भने पनि +2 पास हुँदाखेरि एउटा हामीसँग स्किलफुल जेनेरेसन उत्पादन हुन्छ, जसले चाहिँ भोलि कुनै पनि विदेशमा गएर उनीहरू फाइट गर्न सक्छन्। शैक्षिक जनशक्ति डेभलप देशहरूमा अलरेडी उनीहरूकै जनशक्ति छ, तिनीहरूसँग हाम्रो अनस्किल मान्छे जाँदाखेरि चाहिँ कम्पिटिसन गर्न गाह्रो हुने भएकाले सरकारले यो कुरामा ध्यान दिनु पर्यो। र सरकारले अर्को कुरा चाहिँ नेपालमा नै हाम्रा विश्वविद्यालय र तिनका सम्बन्धन प्राप्त कलेजहरू गुणस्तरीय छन्, उनीहरूलाई पनि प्रमोट गर्नु पर्यो। +2 पास गरेका बच्चाहरूलाई मेरो यत्रो 15 वर्षको एक्सपिरियन्समा म के भन्छु भने अहिलेको कन्टेक्समा नेपाल नै राम्रो छ पढ्नको लागि, विदेश होइन। तपाईँले मास्टर्स पढ्नको लागि बेलायत या अस्ट्रेलिया विदेश जानुहोस्, केही प्रब्लम छैन, तर +2 पास गरेको बच्चाहरूलाई 3 वर्ष चाहिँ यहीँ नै पढ्नु, गुणस्तरीय शिक्षा यहीँ नै लिनु र त्योभन्दा माथिको कोर्सहरू पढ्न आउन भनेर भन्न चाहन्छु।
जस्तो विदेशमा तपाईँहरूले विदेशमा भन्दा नेपालमै सहज छ, नेपालमै राम्रो छ भन्नुभयो पढ्नका लागि, तर विदेशमा दुःख पाएका विद्यार्थीहरू, विदेशमा जुन हिसाबले तपाईँलाई अप्ठ्यारो छ, समस्या छ, त्यो समस्याहरू किन बाहिर आउन्नन्? त्यहाँ चाहिँ सफल भएका व्यक्तित्वहरूको मात्रै अगाडि आउँछ कुराहरू, त्यो भएर नेपालका विद्यार्थीहरू पनि विदेश जान अलि बढी मोटिभ भएका हुन् कि त्यहाँका अप्ठ्यारा कुराहरू, दुःखका कुराहरू किन बाहिर कम आइरहेछ?
हामी एकदमै यो के भन्छ सांसारिक युगमा छौँ क्या, हामी चाहिँ जे देख्छौँ नि त्यसको पछाडि लागेको छौँ। तपाईँ अहिले ग्लोबल तथ्याङ्क त आएको छैन, एउटा तथ्याङ्क हेर्ने हो भने पनि हामी 5 देखि 10% सक्सेसफुल बाहिर भएको मान्छेलाई देखेर हामी विद्यार्थी पठाइरहेछौँ बाहिर। यो के हाम्रा सबै जनशक्ति हामीले पठाएका सक्सेसफुल छन् त? के सबै शिक्षित भएका छन् त? हामीसँग डाटा नै छैन। अब हामीले पनि एउटा चिज मनन गर्ने बेला के आइसक्यो भने अब हामीले पठाएका विद्यार्थीहरू बाहिर चाहिँ सक्सेसफुल छन् कि छैनन् भन्ने डाटा पहिला निकाल्नु पर्यो। यो चिज नभएर नै हो। र अर्को कुरा के भयो भने हाम्रो जस्तो देशमा विदेशबाट पैसा पल्ला घरले पठायो, अल्ला घरले पठायो भनेर भनाउने चलन छ नि, कि उनका छोराछोरीहरू बाहिर गएर साँच्चीकै सेटल भएका छन् त? के उनीहरू दक्ष जनशक्ति भएका छन् त? यदि अदक्ष नै हुने भने त त्यत्रो इन्भेस्टमेन्ट गरेर हामी बाहिर किन पठाउँछौँ? हामी देशमा नै रोजगारी सिर्जना गरौँ न, मैले यो भन्न खोजेको हो। र अब यो वास्तविकता भन्छ नि, रियालिटी भर्सेस त्यो अलिकति हामीले बुझ्नै पर्छ। त्यही भएर पनि
यी रियालिटीहरू बाहिर चाहिँ किन आएनन् भन्ने मेरो प्रश्न हो।
अब रियालिटी बाहिर आउन भन्दा नि हामीले त्यसलाई महसुस नै गर्न सकेका छैनौँ। यदि कसैले भन्छ भने त्यसलाई हामी बिलिभ गर्दैनौँ, किनभने 5% मान्छेहरू त सक्सेसफुल छ नि त, होइन? हामी यहाँ उपेन्द्र महतोको कुरा गर्छौँ, होइन, उहाँ पनि बाहिरबाट आउनुभएका, होइन? हामी विभिन्न बडा ठुला ठुला मान्छेहरू चौधरीको कुरा गर्छौँ र जो बाहिरबाट पढेर आएका छौँ नि उहाँको कुरा गर्छौँ, तर त्यहाँ फेलियरको हामी कुरा नै गर्न चाहँदैनौँ, सुन्नै चाहँदैनौँ नि त। तपाईँ हामी चिया पसलमा पनि हामी कसको कुरा गर्छौँ भने जो सक्सेसफुल छन्, अनसक्सेसफुल कुरा गर्दैनौँ नि त। त्यही भएर उहाँहरूको कुरा सुनिँदा नि सुनिँदैन, भोगिँदा नि भोगिँदैन। अघि नै मैले भने नि त्यहाँ भएका बच्चाहरूको डिप्रेसनको कुरा हामी किन गर्दैनौँ? हामी सुन्नै चाहँदैनौँ नि त। भोलि मेरो छोरालाई मैले त्यहीँ पढाउनु पर्छ भने डिप्रेसनको कुरा म किन सुन्छु? म सक्सेसको कुरा सुन्छु नि त। हामीले त्यो कुरालाई सुन्ने अब हामीले त्यो बेला आइसकेको छ। अबको 5 वर्षमा नेपालका विभिन्न ठुला ठुला प्रोजेक्टहरू सिद्धिँदैछन्। हाम्रा जनशक्ति हामीलाई यहीँ चाहिन्छ। अहिले पनि हेर्नुहोस् न, हाम्रो घरमा काम गर्नको लागि हाम्रो छिमेकी राष्ट्रको मान्छे आइदिनु परेको छ। हाम्रो जनशक्ति त्यही नै काम विदेशी जो डेभलप देशहरूमा गरिरहेका छन्। डेभलप देशहरूमा केयरहरूको काम गर्ने नेपाली, अनि हाम्रा आमा बालाई हेर्ने हाम्रा छिमेकी, के हामी यही नै हामी कल्चर डेभलप गर्न चाहन्छौँ? बेला अहिले तपाईँले देख्नु नि, हामी त्रिभुवन युनिभर्सिटीमा क्लिनिङ गर्ने कम्पनी कहाँबाट आयो भने त अस्ट्रेलियाको कम्पनीले क्लिनिङ गर्न सिकायो। ए हामी यहीँ नै गरौँ न त, त्यो कम्पनी खडा गरौँ, किन अस्ट्रेलियाको नेपालीको कम्पनी आउनु पर्यो? होइन, हामी त्यो जनशक्ति यहीँ नै उत्पादन गर्न सक्छौँ। मैले भन्न खोजेको के हो भने नेपाल नै यति क्यापेबल छ कि हामी यहीँ नै जनशक्ति उत्पादन गर्न सक्छौँ, तर हामीले चाहिँ विद्यार्थीलाई एक्सपोर्ट गरेर इन्कम जेनेरेट गर्ने माध्यम बनाइरहेका छौँ। विद्यार्थी गएर कहिले पनि रेभिन्यू फिर्ता आउँदैन, यो कुरा क्लियर हुनुहोस्। कुनै पनि विद्यार्थी बाहिर जान्छ भने त्यसले रेभिन्यू ल्याउँदैन। हामीले कामदार पठायौँ भने रेभिन्यू आउँछ, विद्यार्थी गयो भने त्यो पैसा त्यही देशको लागि हुन्छ। जुनै पनि देशमा पठाउँछौँ त्यो देशको लागि ट्युसन फी तिर्नुपर्ने हुन्छ। कमाएको पैसा त उसले उसै देशको लागि गर्छ, नेपालले के पाउँछ? केही पनि पाउँदैन। र यदि उसले पास गर्यो भने त एउटा शैक्षिक जनशक्ति पाउला। विद्यार्थीले आफ्नो डिग्री नै कम्प्लिट गरेन भने त हामी त शैक्षिक होइन, अशिक्षित जनशक्ति उत्पादन गरिरहेछौँ विदेश पठाएर। त्यसको भन्दा त बरु नेपालमै बस्यो भने, यसको तपाईँहरूलाई म सिम्पल क्यालकुलेसन भनिदिन्छु, अलिकति लामो भयो, सिम्पल क्यालकुलेसन। कुनै पनि एउटा विद्यार्थीले एक वर्षको विदेशी शिक्षा अध्ययन गर्नलाई उसलाई चाहिन्छ 12 देखि 13 हजार पाउन्ड। त्यो भनेको केही नभए 21 देखि 22 लाख हुन्छ। त्यो 22 लाखमा एक वर्षको ट्युसन फीले विद्यार्थीले नेपालमा नै गुणस्तरीय कलेजमा पढ्न सक्छ 4 वर्षको, विथ उसलाई खाना बस्नको सबै पैसा पुऱ्याएर। तर आमा बुवाले यो पैसा हामी दिँदैनौँ।
तर उसलाई 50 लाख खर्च गरेर हामी विदेश पठाउँछौँ र 4 वर्षपछि ऊ शिक्षित भएन भने हामीले कति ठुलो गल्ती गरिरहेछौँ। यो महसुस प्यारेन्ट्सले नै हुनु पर्यो, यो महसुस सरकारले नै हुनु पर्यो। सकेसम्म हामीले स्टडी इन नेपाललाई नै प्रमोट गरौँ। हाम्रो देश नै सक्षम छ पढाउनलाई। हाम्रा इन्जिनियरिङ कलेज बन्द भएको छन्, हाम्रा बच्चाहरू विदेशमा पढ्न गइरहेछन्। यसले के हामीले रेभेन्यूलाई सही ठाउँमा युज गरिरहेका छौँ, एकचोटि सोच्नै पर्छ।
हस्, धन्यवाद।
धन्यवाद सर।